फेब्रुअरी 28, 2026को दिन। यो मिति इतिहासमा लेखिनेछ मानव सभ्यताको सबैभन्दा खतरनाक क्षणको रूपमा। बिहान 8 बजेर 15 मिनटमा इजरायलको एक फोनले विश्वलाई नै हल्लाइदियो। अमेरिका र इजरायलले मिलेर इरानमाथि अपरेसन जेनेसिस नामका विशाल आक्रमण सुरु गरे र यो आक्रमणले मध्यपूर्वलाई आगोको समुद्र बनाइदियो। आज म तपाईलाई त्यो डरलाग्दो 24 घण्टाको पूर्ण कथा यो भिडियो मार्फत सुनाउँदैछु। कसरी सुरु भयो, के के भयो र अब के हुन्छ। यदि तपाईँ यो जानकारी चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु। तर सुरु गर्नु अघि यदि तपाईँ पहिलो पटक यो च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, किनकि यस्ता महत्त्वपूर्ण कुराहरू हामी सबैभन्दा पहिले ल्याउँछौँ र तपाईहरूलाई बुझाउने प्रयास गर्छौँ। यो युद्ध एकै दिनमा भएको होइन। यसको जरो फेब्रुअरी 17, 2026मा अड्केको छ। जेनेवामा भएको वार्ताबाट सुरु भएको युद्ध हो यो र जेनेवाबाट सुरु हुन्छ। अमेरिकी र इरान बीच परमाणु सम्झौताको लागि वार्ता भइरहेको थियो। फेब्रुअरी 22मा ओमनले सकारात्मक प्रगति भएको बतायो। फेब्रुअरी 26मा तेस्रो चरणको वार्ता सकियो र ओमनले ठूलो प्रगति भएको पनि घोषणा गर्यो। फेब्रुअरी 27मा ओमनका विदेश मन्त्रीले इरानले आफ्नो परमाणु सामग्री सबैभन्दा कम स्तरमा झार्न सहमति जनाएको पनि बताए। डोनाल्ड ट्रम्पले कूटनीतिलाई प्राथमिकता दिए पनि सबै विकल्पहरू खुल्ला छन् भनेर चेतावनी पनि दिए। तर त्यही रात इजरायल र अमेरिकाको गोप्य योजना बनिसकेको थियो। उनीहरूलाई थाहा थियो वार्ता ढिलो भइरहेको छ र इरानको परमाणु हतियार बन्नलाई धेरै दिन बाँकी छैन र खतरा बढ्दो छ भन्ने कुरामा अमेरिका र इजरायलको वार्ता भइसकेको थियो। अब सुरु हुन्छ फेब्रुअरी 28, 2026 बिहान 6 बजेर 20 मिनट तेहरानको समय हो। अचानक तेहरानका आकाशमा ठूलो विस्फोटका आवाजहरू, धुवाँका मुस्लाहरू राजधानीमाथि उठे। इरानीहरू सुतिरहेका थिए तर मृत्यु भइसकेको थियो। 6 बजेर 30 मिनटमा इजरायलका रक्षा मन्त्री इजरायल कट्टरले प्री एम्प्टिभ स्ट्राइकको घोषणा गरे। उनले भने, यो इरानमाथिको आक्रमण हो जसले इजरायलमाथि खतरा हटाउनेछ। तर यो केवल इजरायलको योजना थिएन। अमेरिकी सेनाले पनि एकैसाथ आक्रमण सुरु गर्यो। अमेरिकी युद्धपोतहरूबाट टमहक मिसाइलहरू प्रहार भए। अमेरिकी सेनाले हाइमार्स लन्चरहरू प्रयोग गर्यो र इजरायली लडाकु विमानहरू 200 वटा भन्दा बढी इरानको आकाशमा प्रवेश गरे। यो इजरायली हवाई सेनाको इतिहासको सबैभन्दा ठूलो अभियान थियो। तर लक्ष्य के थियो भने लक्ष्य थियो इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनी। लक्ष्य खामेनी नै थियो। खामेनी 86 वर्षीय इरानका सर्वोच्च नेता 35 वर्षदेखि शासन गरिरहेका थिए। उनी तेहरानको पेस्टुर जिल्लामा रहेको आफ्नो निवासमा थिए, जहाँ राष्ट्रपति भवन र राष्ट्रिय सुरक्षा परिषद पनि छ। बिहान 9 बजेर 5 मिनटमा इजरायल समय अनुसार पहिलो मिसाइल खामेनीको निवासमा खसाइयो। सिआइएले महिनौदेखि उनको हरेक गतिविधि ट्र्याक गरिरहेको थियो अनि कहाँ सुत्छ, कहाँ बस्छ, कहिले बाहिर निस्कन्छ र के खान्छ सबै सिआइएलाई थाहा थियो। आक्रमणको समय पनि गणितीय रूपमा हिसाब गरिएको थियो। जब खामेनी आफ्नो कार्यकक्षामा एक्लै हुन्थे, 9 बजेर 40 मिनटमा मिसाइलहरू उनको घरमा खसे। स्याटेलाइट तस्बिरहरूले उच्च सुरक्षा क्षेत्रमा ठूलो क्षति देखियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले साँझ 9 बजेर 21 मिनटमा घोषणा गरे, खामेनी अब छैनन् भनेर। राति 12 बजेर 50 मिनटमा खामेनीको मृत शरीरको तस्बिर सार्वजनिक गरियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसलमा लेखे, उनी हाम्रो गुप्तचर र उच्च प्रविधि ट्र्याकिङ प्रणालीबाट बच्न सकेनन्। तर यो केवल खामेनीको मृत्यु थिएन। उनको छोरी, ज्वाइँ, नाति र बुहारी पनि मारिए। उनको सन्तानै मारिए। इरानका रक्षा मन्त्री, रिभोल्युसनरी गार्ड कमान्डर, राष्ट्रिय सुरक्षा परिषदका सचिव सबै मारिए। इरानको शासन व्यवस्थाको शीर्ष नेतृत्व एकै पलमा समाप्त भयो। तर इरान चुप लागेर बस्ने राष्ट्र थिएन। बिहान 11 बजेर 5 मिनटमा इरानले बदला लिन सुरु गर्यो। ब्यालिस्टिक मिसाइलहरू इजरायलतर्फ प्रहार भयो। इजरायलभरि एयर रेड साइरन बज्यो। मानिसहरू बमबाट सुरक्षित हुने ठाउँहरूमा भागे। 11 बजेर 26 मिनटमा तेल अभिभमा मिसाइल खस्यो। एक महिलाको मृत्यु भयो, 20 भन्दा बढी घाइते भए। यरुसलेमको नजिकै एक आवासीय भवनमा प्रत्यक्ष हमला हुँदा 6 जनाको मृत्यु भयो। तर इरानले केवल इजरायलमाथि मात्र आक्रमण गरेन। इरानले मध्यपूर्वका सबै देशमा अमेरिकी सैन्य अड्डामाथि आक्रमण सुरु गरे। बिहान 11 बजेर 5 मिनटमा बहराइनमा रहेको अमेरिकी नौसेनाको पाँचौं अड्डालाई मिसाइल हानियो, ठूलो विस्फोट भयो। कुवेतको अली अल सलेम एयर बेसमा मिसाइल खस्यो, 3 सैनिक घाइते भयो। कतारमा अमेरिकी राडर स्टेसनमाथि आक्रमण भयो भनी इरानले दाबी गर्यो। साउदी अरेबिया, जोर्डान, युएई कसैलाई पनि इरानले छोडेनन्। युएईले 137 ब्यालिस्टिक मिसाइल र 209 ड्रोन आफ्नो क्षेत्रतर्फ आएको पुष्टि गर्यो। उनीहरूले धेरैजसो युएईले धेरैजसो हावामै ध्वस्त गरियो, तर केही भुइँमा खस्यो। दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा थोरै क्षति भयो, 4 जना घाइते भए। दुबई विश्वको सबैभन्दा व्यस्त अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यहाँ धुवाँ भरिएको भिडियो विश्वभर फैलियो। ओमानका खासाब बन्दरगाह नजिकै एक तेल ट्याङ्करमाथि आक्रमण भयो, 4 मरिनर घाइते भए। इरानले 14वटा अमेरिकी सैन्य अड्डाहरूमाथि एकैसाथ आक्रमण गरेको थियो। यो क्षेत्रीय युद्धको सुरुवात पनि थियो। दिनभरिको युद्धमा कति धनजनको क्षति भयो त्यो हामीले कल्पना पनि गर्न सक्दैन। इरानमा इरानी रेड क्रिसेन्टले 201 जनाको मृत्यु र 747 जना घाइतेको पुष्टि गर्यो, तर यो केवल सुरुवातको आँकडा मात्र थियो। सबैभन्दा दुखद घटना के थियो भने दक्षिण इरानमा एक छोरीको प्राथमिक विद्यालयमाथि आक्रमण हुँदा 148 जना बालबालिकाहरूसहित 165 जनाको मृत्यु भयो। इरानका स्थानीय अभियोक्ताले यो जानकारी दियो कि विद्यालय एक सैन्य बेस नजिकै थियो, तर मिसाइल त्यहाँ खसाइयो। इजरायलमा 100 भन्दा धेरै घाइते भए, धेरैजसो हल्का चोट मात्र थियो, तर तेल अभिभवमा एक महिलाको मृत्युले इजरायलमा शोक छायो। युएईमा पाकिस्तानी, नेपाली र बङ्गलादेशका 3 जना नागरिकको मृत्यु भयो। उनीहरू ड्रोन आक्रमणमा परेको थियो। 58 जना घाइते भए। यो युद्धमा पहिलो पटक नेपाली पनि परे। हाम्रा दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा काम गर्छन् र यस्तो युद्धमा उनीहरू पनि जोखिममा छन्। करिब 10,000 भन्दा बढी मानिस घाइते भएको अनुमान छ यो एक दिनमा। संयुक्त राष्ट्रिय सुरक्षा परिषदले आपतकालीन बैठक बोलायो। अमेरिकी राजदूत माइक वाल्टन र इरानी राजदूतबीच तीखो आरोप र प्रत्यारोप सुरु भयो। इरानी राजदूतले भने, म अमेरिकी प्रतिनिधिलाई विनम्र हुन सल्लाह दिन्छु। वाल्टनले जवाफ दिए, तपाईको प्रतिनिधित्व गर्ने शासनले आफ्नै हजारौं नागरिकलाई मारेका छन्। रुसी राष्ट्रपति पुतिनले खामेनीको हत्या निर्दयी हत्या भनेर बताए। पाकिस्तानको कराचीमा अमेरिकी वाणिज्य दूतावासमा प्रदर्शनकारीहरूले आक्रमण गर्दा 9 जनाको मृत्यु भयो। अमेरिकाको लस एन्जलसमा इरानी र अमेरिकी समुदायहरूले खामेनीको मृत्युमा खुसी पनि मनाए। तेहरानमा केही मानिसले आजादीको नारा लगाए, केहीले शोक मनाए। इन्टरनेट र मोबाइल सबै बन्द गरियो। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले सोमबार विशेष बैठक बोलायो। रुसले अनुरोध गर्यो, अमेरिका र इजरायलले परमाणु सुरक्षित स्थलहरूमाथि आक्रमण गरिरहेका छन् भनेर। हवाई यात्रा पूर्ण रूपमा ठप्प भयो। Dubai, Abu Dhabi, Kuwait, Qatar, Israel, Iran, Iraq, Bahrain सबैको हवाई क्षेत्र बन्द। 7,716 उडानहरू ढिला भए, 2,280 उडान रद्द भयो। Emirates, Qatar Airways, Lufthansa, Air France, British Airways, Air India यस्ता किसिमका धेरै एयरहरू सबैले उडान गर्न रोके। हर्मुज जल सन्धिमा जहाजको आवागमन 70%ले घट्यो। तेलको विश्वव्यापी आपूर्ति खतरामा पर्यो। प्रश्न उठ्छ, अब के हुन्छ? इरानले 40 दिनको राष्ट्रिय शोक र 7 दिनको सार्वजनिक बिदा घोषणा गरेको छ। अस्थायी सरकार बन्यो। राष्ट्रपति, न्यायपालिका प्रमुख र गार्डियन काउन्सिलका एक सदस्यले संयुक्त रूपमा शासन गर्ने भनेर। इरानी राष्ट्रपति मसौद पेजेस्कियानले भने, हामीले बदला लिनु हाम्रो वैधानिक अधिकार र कर्तव्य हो। हामी यो ऐतिहासिक अपराधको प्रतिशोध लिनेछौँ। रिभोल्युसनर गार्डले प्रतिरोध जारी रहने बाचा पनि दियो। 99 वर्षीय ग्रान्ड आयातुल्लाह मकारेम सिराजीले अमेरिका र इजरायल विरुद्ध जहाजको युद्ध जारी गरे। डोनाल्ड ट्रम्पले भने, आक्रमण हप्ताभरि वा शान्ति नहुन्जेलसम्म जारी रहनेछ। इजरायलले हजारौं लक्ष्य प्रहार गर्ने चेतावनी दियो। यो युद्ध अझै लामो हुन सक्छ। इरानसँग अझै धेरै मिसाइलहरू छन्। उनीहरूका प्रोक्सीहरू हिजबुल्ला, हौथी विद्रोहीहरू अझै चुप छन् तर तयार छन्। के यो विश्वयुद्ध 3 को सुरुवात हो? के रुस र चीन यसमा संलग्न हुनेछन्? के नेपाल र अन्य दक्षिण एसियाली देशहरूमा प्रभावित हुनेछ? कि यी सबै प्रश्नको उत्तर आउने दिनहरूमा थाहा हुनेछ। साथीहरू, फेब्रुअरी 28, 2026 ले हामीलाई देखायो कसरी एकै दिनमा विश्व शान्ति भत्काउन सक्छ, कसरी राजनीतिक निर्णयहरूले साधारण नागरिकको ज्यान लिन्छ। खामेनीको मृत्युले इरानमा 35 वर्षको शासन अन्त्य भयो, तर के यो नयाँ सुरुवात हो वा अझ ठूलो युद्धको?
संकेत? हामीले हेर्न बाँकी छ। तपाईलाई के लाग्छ, यो युद्ध कहाँसम्म जानेछ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यदि तपाईं यस्ता महत्त्वपूर्ण कुराहरू सुन्न र हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी प्रत्येक हप्ता यस्तै किसिमका कुराहरू ल्याउनेछौँ। खाडी मुलुकमा रहेका आफन्तहरूको खबर लिनुहोस्, उनीहरू सुरक्षित छन् भनेर निश्चित गर्नुहोस्, किनकि यस्तो युद्धमा कसैलाई पनि सुरक्षित भन्न मिल्दैन। यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ताकि धेरै नेपालीले यो जानकारी पाउन् कि अब के हुनेछ भनेर। धन्यवाद। शान्ति रहोस् यो विश्वमा।